गगन थापा विश्व शर्मा त असफल भन्ने कुरा त अब भन्नुपर्छ र तपाईँको भाद्र 23 र 24 गते त्यत्रो घटना घट्यो।
असफल।
भाद्र 23 र 24 गतेको घटनामा उहाँ महामन्त्री हुनुहुन्थ्यो, उहाँ पनि असफल नेतृत्व हो। सफल नेतृत्व कहाँ? उहाँ हुँदा हुँदै जेनजी आन्दोलन भएको छ। यदि उहाँ नभएर अहिले महामन्त्री भएको भए हामी त्यति बेला थिएनौँ, त्यसैले हामी नयाँ हौँ भन्न पाउनुहुन्थ्यो। उहाँ लगायत जो अहिले आन्दोलन गरिरहेका छन्, जो अहिले यो विशेष महाधिवेशनको माग गरिरहेका छन्, ती कुनै न कुनै पदमा थिए। हेर्नुहोस्, कोही गाउँपालिकामा थिए, कोही नगरपालिकामा थिए, कोही चाहिँ पार्टीमा थिए, कोही संसदमा थिए, कोही कहीँ न कहीँ ठाउँमा थिए। पब्लिक पदमा हुँदा हुँदै उनले केही माखो मार्न सकेनन्, पूर्णतया असफल भइसके। पूर्णतया असफल भइसकेपछि जेनजी आन्दोलन भएको हो, त्यो कुरो उहाँले फिल गर्नुभएको छैन। हेर्नु, त्यो फिल गराउनुपर्छ हामीले, किनभने अहिले विशेष महाधिवेशनमा कुनै नयाँ भगवान छिर्न खोजिरहेको छैन यहाँ। तिनै असफल व्यक्तिको झुन्ड, ती असफल व्यक्ति भनेको भाद्र 23 र 24 गतेको घटनाबाट असफल भइसकेका, परिचित भइसकेका।
तपाईँले चाहिँ सबै असफल हुन् त्यसो भए भन्नु खोज्या गगन?
मैले देखेको के हो भने यदि उहाँ सफल हुनुहुन्थ्यो, उहाँमाथि देशले विश्वास गरेको हुन्थ्यो, युवाले विश्वास गरेको हुन्थ्यो भने भाद्र 23 र 24 गतेको घटना किन भयो? किन त्यो घटनालाई उहाँले रोक्न सक्नु भएन? उहाँ त पार्टीको महामन्त्री मात्र होइन, सरकारको भाग पनि हो। उहाँले पठाएका युवा मन्त्री सरकारमा पनि थिए। किन उहाँले त्यो घटनाको परिकल्पना गर्नु सक्नु भएन? देश पुरै तहस नहस भएको होइन, उहाँहरू पनि भागेका होइनन्। अहिले चाहिँ त्यो जेनजी आन्दोलन गर्ने मान्छे कहाँ छन् थाहा छैन। भोलि जेनजी आन्दोलन भएपछि त्यो फेरि भाग्छन् यिनीहरू। देश त यिनले हिजो पनि छोडेका होइनन् देशले।
तर।